नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की। उहाँ इतिहासका प्राध्यापक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र क्याम्पसको इतिहास विभागका प्रमुख। आज म उहाँसँग समसामयिक शिक्षा केन्द्रित विषयमा केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। भनिन्छ, डेटाहरूले त्यस्तो देखाउँछ, कक्षा 1मा भर्ना हुने विद्यार्थीको सङ्ख्या लगभग 11 देखि 14 लाखको हाराहारीमा देखिन्छ। तर त्यो विद्यार्थी कक्षा 10 अर्थात् पहिले एसएलसी भनिन्थ्यो, अहिले एसईई भनिन्छ, त्यहाँ आइपुग्दा लगभग 5 लाख बाँकी रहन्छन्, अर्थात् बीचमा ती बाँकी विद्यार्थीले यसै छोड्छन् भन्ने अर्थ लाग्छ। त्यो एसईईमा झन्डै आधा जतिले पास गर्छन्, अर्थात् 2.5 लाखले पास गर्छन्, अरू फेल हुन्छन्। डेटाहरूले नै देखाइरहेछ प्रति वर्ष झन्डै 1,20,000देखि 1,40,000-50,000सम्मका विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशिन्छन्। त्यो किन विदेशिन्छन्, यो एउटा अहम प्रश्न छ। र नेपालमा लगभग 19वटा विश्वविद्यालयहरू छ। विश्वविद्यालयको अर्थ उनीहरूले सम्बन्धन अरू विभिन्न क्याम्पसहरूलाई पनि दिन्छन्, त्यहाँ अर्को आय आर्जनको स्रोत पनि छ भनेर बुझ्नुपर्ने हुन्छ। र त्यो सम्बन्धन गराइदिए बापत दृश्य र अदृश्य आर्जन विश्वविद्यालयको त्यो स्रोत छ र त्यसका अधिकारीहरूको अलग्गै स्रोत छ। र नेपालको शैक्षिक जगत, शिक्षण संस्थाहरू पुरापुर राजनीतिक भर्ती केन्द्र र राजनीति गर्ने मानिसहरू अखडाको रूपमा रूपान्तरित भएको छ। विद्यार्थी राजनीति गर्छ, पढ्दैन, पार्टीको झन्डा बोक्छ। प्राध्यापकहरू प्रायः त्यसै गर्छन् र त्यसको पदाधिकारी हुन तछाड मछाड गर्छन्। अस्ति देखिएको सिनेटको बैठकको एउटा दृश्य, उपकुलपति, रजिस्ट्रार, रेक्टर, यो तीनजना व्यक्ति ठुला ठानिएका तीनवटा राजनीतिक पार्टी काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको भागबन्डामा नियुक्त भएका छन्। अब व्यक्तिकै नाम तोक्दा नि हुन्छ, तर किन त्यति छुचै गरिहाल्नु त। अहिले डिन र क्याम्पस प्रमुखहरू कसलाई कसले नियुक्त गर्ने भन्ने सवाल उप ठुलो तनाव छ। अस्ति सिनेटमा पनि सालाखाला त्यस्तै दृश्य देखियो। र उत्पादित जनशक्तिले कति यो देशमा काम गरेको छ, देशको नतिजा हेरेपछि कस्तो जनशक्ति उत्पादन भइरहेको छ, हाम्रा विश्वविद्यालयहरू क्याम्पसहरू कस्ता छन्, प्राध्यापक कस्ता छन्, विद्यार्थी कस्ता छन् भन्ने त्यसले पनि सहजै अनुमान गर्न सकिन्छ। आज म प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीसँग उहाँका दुईवटा पुस्तक पनि प्रकाशित छन् र एउटा अलग विषय त्रिभुवन विश्वविद्यालयको समस्याको बारेमा उहाँले कार्यपत्र पनि पेश गरेको, अर्थात् एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ भने त्रिचन्द्र क्याम्पसको 100 वर्ष र महेन्द्र मोरङ क्याम्पस विगतदेखि वर्तमानसम्म अर्थात् त्यसको बारेमा पनि चिरफार गर्नुभएको छ, किनभने उहाँ महेन्द्र मोरङ क्याम्पसको पूर्व क्याम्पस चिफ पनि भएको नाताले त्यसको बारेमा राम्रो जानकारी पनि राख्नुहुन्छ। आज म उहाँसँग यही शैक्षिक समस्याका बारेमा केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद यहाँलाई।
अब प्रारम्भ मैले पृष्ठभूमि अलि लामो बताएँ, त्यो आम दर्शकलाई जानकारी होस् भनेर। तपाईँ यत्रो लामो समयदेखि प्राध्यापन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको, है, एउटा राम्रो प्राध्यापक पनि हुनुहुन्छ, किनभने इतिहासको तपाईँ प्राध्यापक, इतिहासको बारेमा राम्रो जानकारी राख्नुहुन्छ। मूलत मैले पृष्ठभूमिमा बताए जस्तो हाम्रो यो शैक्षिक जगत अर्थात् शिक्षण संस्थाहरू उप बारम्बार मानिसले प्रश्न के उठाउँछन् भने, एक, यो राजनीतिक मानिसहरूको क्रीडास्थल भयो र त्यहाँका प्राध्यापकहरू पनि बढ्ता राजनीतिक भए, फलत त्यहाँबाट उत्पादित जनशक्ति लद्दु, लद्दु यस मानेमा गए गुज्रेको भन्छ नि, गोबर गणेश, जसको कारणले विद्यार्थी प्राध्यापकलाई कुट्छ, प्राध्यापक पार्टीको झन्डा बोकेर हिँड्छ, नेताजीको घर घर धाउँछ। परिणामत यहाँ विद्यार्थी पढ्न त्यति इच्छुक हुँदैनन्, पढे पनि त्यो जनशक्ति राम्रो खालको उत्पादन प्रायः भइरहेको छैन। फलत महिनाको 10,000 को दरले उच्च शिक्षा अध्ययन गर्न विदेशिन्छ। यहाँ बग्रेल्दी क्याम्पसहरू छन्, नयाँ अझै कलेजहरू खुलेका खुलै छन्, सब ठन्डाराम हुने अवस्थामा प्रवेश गर्यो भन्छ। यो के भएको सुनौ त,
अब तपाईँलाई के छ भन्दाखेरि हामी पञ्चायतकालका विद्यार्थीहरू कलेज लेभलमा हामी पञ्चायतकालमा पढेको र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा हामी पढ्यौँ होइन। त्यो बेलामा पढाइ हुने विषयहरू, कोर्सहरू, हामीले गर्नुपर्ने मेहनतका कुराहरू, पास गर्नुपर्ने, नम्बर ल्याउनु पर्ने विषयहरू हगि सिन्सियरिटी वास्तवमा अलिकति केही फरक थियो कि भन्ने चाहिँ मलाई फिल हुन्छ। किनभने त्यही कलेजमा, त्यही विश्वविद्यालयमा म आज कार्यरत छु जहाँ म हिजो पढेको थिएँ। र अब टिचरहरूको अवस्था के थियो, हिजोको टिचरहरूको अवस्था के थियो त्यो पनि हेर्नुपर्ने हुन्छ, विद्यार्थीको अवस्था हेर्नुपर्ने हुन्छ, कलेजको अवस्था हेर्नुपर्ने हुन्छ। र सबै समग्रमा हेर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने अलिकति केही हामी, म आफै पनि के म सही बाटोमा म गर्नुपर्ने जे काम गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन कि भन्ने फिल हुन्छ। किनभने मलाई पढाउने टिचर युनिभर्सिटी किर्तिपुरका टिचरहरू अहिले पनि सुन्दाखेरि गौरव लाग्छ, त्यस्ता त्यस्ता टिचरहरू हुनुहुन्थ्यो र उहाँसँग छेउमा बस्दै पनि अब त्यो ज्ञानको अपार भण्डार क्या, उहाँहरूले जति मेहनत गर्नुभयो, जति मुलुकलाई दिनुभयो होइन, समाजलाई दिनुभयो, त्यो चिज हामी प्राध्यापक बसेर त्यही पदमा हामी पुगिसकेका छौँ, त्यति हामीले गर्न सकेका छैनौँ कि भन्ने आफूले पनि आत्मालोचना गर्नुपर्ने अवस्था छ।
गौरव लाग्छ। यति
र सकेको कोसिस त केही न केही भइरहेकै छ। अर्को कुरो जहाँसम्म तपाईँ राजनीतिक कुरा हुनुहुन्छ, राजनीतिक कुरा गर्दाखेरि पञ्चायतकालमा त्यो सत्ता शक्तिको विरुद्धमा वास्तवमा सङ्गठित हुने र राजनीतिक परिवर्तनलाई सङ्घर्ष गर्ने, आन्दोलन गर्ने शक्ति भनेको विद्यार्थी नै हो। त्यसलाई विद्यार्थी नै अगाडि आएर गर्थ्यो
एक हिसाबले त्यस बेलाकोलाई स्वाभाविक मानौँला, किनभने डेमोक्रेसीको लागि आवश्यक छ भनेर भनिन्थ्यो।
भन्ने कुरा हुन्थ्यो। अब 46 सालको मोमेन्ट पछाडि के भयो त भन्नुहुन्छ भने राजनीतिक दलहरू थुप्रै खुले होइन, बहुदल आयो। आइसकेपछि ती राजनीतिक दलहरूले आफ्नो विद्यार्थी सङ्गठन चाहिँ अब स्थापना गर्नुपर्ने, सङ्गठनलाई हिजो पनि थिएछन् चाहिँ, तर त्यसलाई अझ बढी एक्टिभ गर्नुपर्ने भयो, किनभने तल्लो तहदेखि नै आफ्नो पार्टी सङ्गठनलाई मजबुत गर्न सकिन्छ भन्ने विषयमा उनीहरू भए र ती विद्यार्थी सङ्गठनलाई आफ्नो भातृ सङ्गठनको रूपमा पार्टीमै उनीहरूले जोइन गरे। त्यहाँको अब नेविसङ्घको हुनुपर्ने, अखिलको हुनुपर्ने, त्यसको केन्द्रीय अध्यक्ष हुने बित्तिकै पार्टीको हाइकमान्डमा पुग्ने खालको त्यो एउटा त्यो पार्टीसँग लिङ्क गरेर लाने अवस्था आयो र त्यो गरिसकेपछि छिटोभन्दा छिटो राजनीतिको महत्त्वपूर्ण ठाउँमा पुग्ने खालको एउटा वातावरण बन्यो र त्यसरी उनीहरू चाहिँ एउटा ओपन एउटा स्पेस चाहिँ उनीहरूले पाए विद्यार्थीहरूले। एकातिर हिजो जागिरको विषय हाम्रो पालामा भनेको चाहिँ पढ्ने र लोकसेवा दिने अथवा जागिर खाने के गर्ने भन्ने, विदेश जाने त हाम्रो चान्स थिएन, त्यो बेला त थिएन खुल्ला बाहिर जाने कुरा, र नेपालमै बस्ने, अनिवार्य नेपाल बस्नुपर्छ र हामीले चाहिँ रोजगारीको लागि कुनै जागिरमा एप्लाई गर्नुपर्छ, त्यति मात्रै थियो हाम्रो, त्यहाँ दायाँमा हाम्रो केही कुरा थिएन। त अहिलेको विद्यार्थीको लागि चाहिँ अब बाटो खुल्यो, अब +2 गर्ने विदेश जाने होइन, त्यो खालको एउटा वातावरण छ। अब टेक्नोलोजी, अब प्रविधि, अब हामी त प्रविधिको धेरै प्रयोग गर्न पाएनौँ विद्यार्थीको बेलामा, भर्खर भर्खर सुरु भएको छ। त भनिसकेपछि अहिलेका विद्यार्थीहरूको लागि एउटा वातावरण, अनुकूल वातावरण केही छ। तर अब सबै तपाईँले अघि उठाए जस्तै राजनीतिको केन्द्रबिन्दु अब विश्वविद्यालय बन्यो। अब विश्वविद्यालय खुल्दैखेरिदेखि नै तपाईँ राजनीति सुरु हुन्छ। अहिले तपाईँलाई 18-19 वटा विश्वविद्यालयहरू खुलिसकेका छन्, पाइपलाइनमा छन्।
अरू पाइपलाइनमा छन्, अरू खोल्न इच्छुक छन्, यो किन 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 फेरि यो
हजुरलाई म बताउँ, नेपालको संविधान 2072 मा प्रष्टसँग के व्यवस्था गरिएको छ त भन्दा सङ्घीयताको व्यवस्था एकातिर छ। त्यो सङ्घीयताको व्यवस्था गर्दा गर्दै विश्वविद्यालय सम्बन्धी कुरा त्यहाँ उल्लेख के गरियो त भन्दाखेरि प्रत्येक सङ्घ प्रदेशमा चाहिँ कम्तीमा एउटा विश्वविद्यालय खोल्ने भनेर लेखिदिएको छ। त्यो लेख्दै गर्दाखेरि शिक्षा सम्बन्धी कुराहरू अन्य विषयले मापदण्ड तयार गर्थ्यो, निर्धारण गर्थ्यो होला, चाहिँदैन भने खोल्ने, किन नखोल्ने, सबै चिज खोल्ने नि, सङ्घ अनुसार प्रदेश अनुसार खोल्ने, आवश्यकता अनुसार खोल्ने। तर एउटा अनिवार्य खोल्ने भन्दै बित्तिकै कस्तो खालको खोल्ने? विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको त्यसको इन्टरनेसनल मापदण्ड छ कि छैन, त्यसको अन्तर्राष्ट्रिय मान्यता हुन्छ कि हुँदैन, त्यहाँ खुलेको कोशी प्रदेशमा खुलेको विश्वविद्यालय के अरे चाहिँ तपाईँलाई तराई प्रदेश मधेस प्रदेशमा खुलेको विश्वविद्यालयलाई विश्वका क्याम्ब्रिजले अक्सफोर्डले चिन्छ कि चिन्दैन त? जर्मनी अन्तर्राष्ट्रिय विश्वविद्यालय, विश्वका विश्वविद्यालय, भारतकै भनौँ न छिमेकी विश्वविद्यालय भनौँ न, तिनीहरूले चिन्छन् कि चिन्दैनन् त? ती विश्वविद्यालय हामीले कलेजको रूपमा सामान्य एउटा फुच्चे कलेजको रूपमा मात्रै खोल्यौँ कि लुम्बिनी विश्वविद्यालय भन्छौँ, 200-250 विद्यार्थी छन् होइन, विश्वविद्यालय
लुम्बिनी विश्वविद्यालय भनिन्छ, 200-250 विद्यार्थी छन्।
विद्यार्थी छन्। र अब विश्वविद्यालय हामीले कसरी खोल्यौँ त? समस्या के छ भन्नुभयो, त्रिभुवन विश्वविद्यालयलाई टुक्र्याएर यहाँनिर खोलियो।
विश्वविद्यालयहरू।
अथवा त्यसलाई कमजोर पार्ने।
कमजोर पार्न खोलियो कि अब राजनीतिक स्वार्थको लागि खोलियो कि? अब हजुरलाई विश्वविद्यालयको कुरा गर्दाखेरि अब हामीले एउटा अलिकति पृष्ठभूमिमा हामी जाउँ।
कृपया शिक्षाकै बारेमै कुरा गर्नु
नेपालमा उच्च शिक्षाको पोजिसन के छ त्यो भइसकेपछि हामीले छलफल गर्न सजिलो हुन्छ।
कृपया। एकदम ठिक।
वास्तवमा उच्च शिक्षाको जरुरी किन भन्दा हायर लेभलको जनशक्तिको लागि हो। उच्च शिक्षा +2 भन्दा माथि जाने बित्तिकै मुलुक हाँक्न सक्ने सामर्थ्य गर्ने, जस्तो डक्टरको पढाइ छ, इन्जिनियरिङको पढाइ छ, टेक्निकल पढाइ छ, कम्प्युटरको पढाइ छ, हामी आर्ट्स पढ्ने मान्छेहरू होइन, कमर्स पढ्ने छन्, ल पढ्ने छन्, त्यो दक्ष जनशक्ति उत्पादन गर्ने केन्द्र हो त्यो, होइन।
सिङ्गो मुलुक हाँक्न सक्ने त्यो दक्ष जनशक्ति उत्पादन गर्ने प्रयोजन हेतु
क्वालिफाइड म्यान पावर चाहिँ त्यसले के गर्छ भन्दा मुलुकलाई हाँक्ने एउटा जनशक्ति तयार पार्छ, त्यो इन्स्टिट्युसन हो विश्वविद्यालय भनेको। अब नेपालमा विश्वविद्यालयको कुरा गर्दाखेरि सबभन्दा पहिले चाहिँ तपाईँलाई 1975 सालमा चन्द्र शमशेरको पालामा त्रिचन्द्र कलेजको स्थापना भएको थियो। अब त्यो बेला राणाकालमै पनि चन्द्र शमशेरले विदेश गयो नि त, त्यो बेलायत गयो नि त, त्यहाँ गइसकेपछि ठुल्ठुला अब विश्वविद्यालयहरू देखे होइन, अक्सफोर्ड विश्वविद्यालयहरू ठुल्ठुला विश्वविद्यालय देखेपछि ओहो यहाँ त शिक्षाको पनि केही न केही त, त्यो एउटा प्रेसर, जबरजस्त प्रेसर। वास्तवमा उनी आफ्नो जनतालाई सबैले शिक्षित गर्न चाहन्थे कि चाहँदैन भन्नेमा क्वेसन छ, नोट इन्ट्रोगेसन छ। तर त्यति हुँदाहुँदै पनि एउटा विश्व कलेज खोल्नुपर्छ भन्ने एउटा सोचका साथ उनले काम गर्न थाले र त्यही अनुसार 1975 सालमा त्रिचन्द्र कलेजको स्थापना भयो।
चन्द्र शमशेरले
त्यसको नाम थियो त्रिभुवन चन्द्र कलेज।
त्रिभुवन चन्द्र कलेज
त्यसको नाम थियो त्रिभुवन चन्द्र कलेज, सुरुको स्थापनाको नाम।
अनि जोडेर त्रिचन्द्र भयो।
पछि त्यो त्रिभुवन चन्द्र कलेजमा आइए लेभलको पढाइ हुन थाल्यो।
पछि
त्यो पढाइको सम्बन्धन लिने क्रममा हामी कस्तो अवस्थामा थियौँ त होइन, त्यो बेलामा कलकत्ता विश्वविद्यालयसँग सम्बन्ध लिनुपर्ने, त्यसको लागि प्रयास गरियो काठमाडौँ स्थित अङ्ग्रेज राजदूतसँग, अङ्ग्रेजको शासन थियो त्यहाँ होइन। त्यही बेलामा तपाईँलाई पटनामा एउटा नयाँ विश्वविद्यालय खोलेको छ, पटना विश्वविद्यालय 1917मा, 1974 सालमा है। होइन, टाढा छ कलकत्ता, कलकत्ता टाढा भएको हुनाले हामीले के गर्नु पर्थ्यो, नजिकै रहेको विश्वविद्यालयसँग सम्बन्ध लियौँ भने सजिलो हुन्छ भनेर पटना विश्वविद्यालयसँग एक वर्ष अगाडि खुलेको विश्वविद्यालयसँग त्रिभुवन चन्द्र कलेजको सम्बन्धन प्राप्त भयो र तपाईँलाई मानविकी सम्बन्धी केही 5-6वटा विषयहरू पढाइ हुने गरी आइए लेभलको पढाइ सुरु गरियो। अर्को साल 1976मा आइएससीको पढाइ सुरु गरियो र त्यही 76 सालमै अहिले जुन भवन बन्दैछ नि त्रिचन्द्र कलेजको पूर्व साइडको भवन, त्यो भवन निर्माण भयो। त्यसको भवन अहिले चाहिँ कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन काममा गइरहेको छ त्यो है। अनि त्यो बन्यो, बनिसकेपछि तपाईँलाई चाहिँ 1981 सालमा बिएको पढाइ सुरु भयो त्रिभुवन चन्द्रमा र त्यही सालमा अब त्रिभुवन चन्द्र होइन, त्यसको नाम चाहिँ त्रिचन्द्र गर्ने भनेर भनियो। त्रिचन्द्र कलेज अब को पढाइ सुरु भयो। त्यसपछि 2004 सालमा तपाईँलाई चाहिँ बिएससी लेभलको पढाइ सुरु हो त्यो। र राणाकालको कुरा गर्दाखेरि यसलाई छोट्याउँदैछु म, 2005 सालमा एउटा बहुत महत्त्वपूर्ण काम नेपालको उच्च शिक्षामा भयो। त्यो बेलामा मोहन शमशेर थिए र उनले के गरे त भन्दाखेरि एउटा विश्वविद्यालय बनाउने सोच त नभएको कहाँ हो र राणासँग, होइन होइन आइसक्यो।
5 सालमै त्यो सोच निर्माण गर्यो
5 सालमै नेपालमा विश्वविद्यालय स्थापना गर्ने सोच त्यस बेलाका राणा शासक श्री 3 मोहन शमशेरले गरेका छन्।
मोहन शमशेर।
त्यो चिज त हामीलाई थाहा छैन नि त। हामी त अब पञ्चायतकालमा हुर्केका मान्छे, हामीलाई पढाउँदा त्यो खालि गाली गर्ने त्यो सिकाएको थियो, राणा भनेको यस्तो खराब हो भन्ने पढाएको थियो, त्यही पढ्थ्यौँ, त्यही लेखेर नम्बर पाएका मान्छे।
विगत के भयो त पत्तो छैन, गाली गर्ने।
त्यो बेला भएका राम्रा कामहरूको त हामीले मूल्याङ्कन गरेनछौँ नि त। शिक्षा विकासमा मोहन शमशेरले गरेको कन्ट्रिब्युसन त ठुलो रहेछ नि त। 25 सदस्यीय एउटा कमिटी गठन गरियो विश्वविद्यालय स्थापना विभिन्न विषयका, त्यसमा कोर्सहरू बनाउने कामहरू भए। हाम्रो इतिहासको त कोर्सै तयार भएको रहेछ है, रुद्राज पाण्डे त्यो बेला इतिहासका मान्छे कोर्सै बनाएको रहेछ। अब हुँदै गर्दा तपाईँलाई चाहिँ 5 लाख रुपियाँ बजेट पनि छुट्याए। त्यो बेलाको 5 लाखमा ठुलै पैसा हो नि त विश्वविद्यालयको लागि। तर 2007 साल आयो, सामसुम भयो, काम केही भएन, त्यसलाई अगाडि बढाउनै पुरै भएन। 9 सालमा आयो, तपाईँलाई 9 सालमा आइसकेपछि रुद्राज पाण्डेको नेतृत्वमा एउटा उच्च शिक्षा एउटा कमिटी बनेको छ, त्यसले के रिपोर्ट गरेको छ। 7 सालको
7 सालपछि ब्रेक लाग्यो अनि 9 सालमा फेरि रुद्रराज पाण्डेको नेतृत्वमा एउटा कमिटी बन्यो,
भयो, बन्यो। 7 सालको जस्ट पछाडिपट्टि अब कलेज खोल्ने एउटा एक किसिमको लहर चाहिँ आयो है। नेपालमा हायर एजुकेसनको डेभलपमेन्टको लागि एक किसिमको कलेज खोल्ने चाहिँ एउटा लहर आयो। नेसनल कलेज शङ्करदेव पन्त भन्ने मान्छे, जो शङ्कर क्याम्पस, शङ्करदेव क्याम्पस उनकै नाममा छ, पुतली सडक, उनकै नाम उनले नै स्थापना गरे।
शङ्करदेव पुतली सडक उनले नै स्थापना गरे शङ्करदेव पन्त।
त्यो चाहिँ एमए लेभलको पढाइ हुने, 8 सालमा पहिलोपल्ट हायर एजुकेसन कुरा गर्दा एमए लेभलको पढाइ हुने त्यो कलेज चाहिँ स्थापना भयो। अनि महिला कलेज स्थापना भयो दिल्ली बजारमा, जसलाई हामी पद्म पछि डेभलप गरे पद्मकन्या कलेज भनेर भन्न थाल्यौँ है।
अब यसरी एउटा दरबार कलेज भन्ने पनि थियो, सरकारी कलेज है, दरबार कलेज चाहिँ सरकारी कलेजको रूपमा स्थापना भएको, यिनीहरू चाहिँ अरू चाहिँ प्राइभेट कलेज हुन्। 8 सालमै स्थापना भयो त 9 सालमा यो कमिटी गठन भयो। त्यसपछि 11 सालमा आएर अब त्रिचन्द्र कलेजमा विभिन्न दुईवटा विषयका पढाउने मान्छेहरूको त्यहाँ व्यवस्था भयो। जस्तो त्रिचन्द्र कलेजमा अहिले तपाईँलाई दुईवटा विषय मात्रै पढाइ हुन्छ, जस्तो के अरे साइन्स र आर्ट्सको। 11 सालमा ईश्वरीलाल श्रेष्ठ भन्ने मान्छेले त्यही त्रिचन्द्र कलेजमै कमर्सको पढाइ सुरु गरे, अहिले त्यहाँ छैन। पछि के भयो त भन्नुहुन्छ, त्यो 11 सालमा सुरु गरेको त्रिचन्द्र कलेजको कमर्सको पढाइ 30 सालमा रोकेर त्यो पढाइलाई शङ्करदेवमा ल्याइयो। शङ्करदेवमा कमर्स पढाइ थिएन, त्योभन्दा अगाडि अर्कै विषय थियो त्यहाँ थियो, त्यहाँ आर्ट्स र साइन्सको पढाइ हुन्थ्यो शङ्करदेवमा।
शङ्करदेवमा
त त्यो कमर्सको पढाइ चाहिँ त्यहाँ रोकेर यता शङ्करदेव यता सर्यो, टिचरहरू पनि त्यहाँबाट आएका छन्।
उता सारियो।
त भनिसकेपछि हामी के देख्छौँ त भन्दाखेरि यो केही नयाँ विषयहरू चाहिँ ल्यायो। अब जस्तो भनौँ
त विश्वविद्यालय चाहिँ हामी कहाँ ठ्याक्कै कसको पहलमा र कहिले स्थापना भयो?
अब आयो, अब तपाईँ छेउमा आइसक्नु 16 सालमा, 11 सालमा कानुनको पढाइ सुरु भयो।
11 सालमा।
11 सालमा लको रामराज पन्त, रत्नबहादुर विष्ट, आशुतोष गाङ्गुली भन्ने त्रिचन्द्रकै सरहरूले, रत्नबहादुर प्रधान न्यायाधीश हो
रत्नबहादुर विष्ट प्रधान न्यायाधीश, सबभन्दा सर्वाधिक राम्रो प्रधान न्यायाधीशको रूपमा उनको नाम लेखिन्छ, बुझिन्छ।
ती मान्छे 11 सालमा चाहिँ जो त्रिचन्द्रमा पढाउँथे है, अर्थशास्त्रको विषय पढाउँथे, यिनीहरू ल पनि गरेका रहेछन्। यी तिनजना टिचरहरू त्रिचन्द्रका टिचर मिलेर ल क्याम्पस खोले, दरबार हाई स्कुलमा चाहिँ त्यहाँ पढाइ हुने गरी खोले। र पछि 25 सालमा अहिलेको जुन ल क्याम्पस छ त्यो चाहिँ 25 सालमा बनेको हो, त्यो जग्गा सग्गा उपलब्ध गरेर। अर्को तपाईँलाई त्यहाँनिर चाहिँ पब्लिक साइन्स कलेज भन्ने खोले, अमृत साइन्स भन्छौँ नि हामी, अमृत प्रसाद प्रधान भन्ने त्रिचन्द्रकै कलेजका मान्छेहरूले एउटा कलेज चाहिँ स्थापना गरे पब्लिक साइन्स भनेर बिहान पढाउने। त्यसलाई चाहिँ पछि 19 सालमा चाहिँ अहिले जुन छ नि अमृत साइन्स कलेज, त्यहाँ लगेर सारियो, भवन पनि दियो, राजा महेन्द्रले सहयोग गरेर अमृत साइन्स कलेजको रूपमा त्यो स्थापित भयो र यिनीहरू प्राइभेट कलेजको रूपमा आए। र देश बाहिरको कुरा गर्दाखेरि जति पनि अहिले बाहिर भन्छु नि, महेन्द्र मोहन क्याम्पस, धरानको महेन्द्र क्याम्पस, नेपालगञ्जको महेन्द्र क्याम्पस, दाङका क्याम्पस, है धनकुटा क्याम्पस, सबै धेरै क्याम्पसहरू झन्डै 18-20वटा क्याम्पस चाहिँ 2011 सालदेखि लिएर 2013 सालसम्म स्थापना भएको रहेछ। र 2009 सालमा चाहिँ वीरगञ्जमा ठाकुरराम क्याम्पस स्थापना भयो। त यो सबै क्याम्पसहरू जति पनि स्थापना अहिलेसम्म भएका छन् 7 साल पछाडि, ती के त भन्दा सरकारी स्तरमा होइनन् है, निजी क्षेत्रमा सयौँ बिघा जग्गा, महेन्द्र मोहन क्याम्पस कि 22, 24, 27 बिघा, 28, 30 बिघा जग्गा छ, 150 100 बिघा सिरामा त्यत्रो छ है।
निजी क्षेत्रकै पहलमा
निजी क्षेत्रमा कस्ता कस्ता ती दिलदार समाजसेवी मान्छेहरू छन्, सयौँ बिघा जग्गा दान दिएर चाहिँ कलेज स्थापना गरे। र पछि आएर त्यो चाहिँ
हाम्रा पूर्वजहरूको त्यो योगदान अतुलनीय छ।
त्यो कतिखेर भन्दाखेरि 2030 सालमा मात्रै यी सबै कलेजहरू 30 सालमा आइपुग्दाखेरि चाहिँ यी तिन खालका कलेज, एकातिर त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भयो। त्यस पछाडि आएर चाहिँ ती विश्वविद्यालय पहिले पढाइ के हुन्छ त भन्नुहुन्छ भने पटनासँग हाम्रो एफिलिएसन छ नि त, 16 सालभन्दा अगाडि सबै खुलिसके, देशैभरि कलेजै कलेज छन्, हायर एजुकेसन त पढाइ त हुन्छ, तर जाँच कसरी लिने त, परीक्षा त हुनु पऱ्यो नि। परीक्षा लिने भनेको हिन्दीमा के केमा क्वेसनमा जस्तो छ कोर्स, इन्डियाको पटनाको कोर्स जस्तो छ त्यही अनुसार दिने त हो जाँच होइन। अनि त्यहाँबाट एउटा मान्छे परीक्षा दिने लिन आउँछ। त्रिचन्द्र कलेज मेन सेन्टर थियो होइन, अनि देशभरिका कलेजको त्यो फर्महरू जम्मा गर्ने, अनि जाँच यहीँ त्रिचन्द्रमा लिने, अनि त्यो मान्छे यहीँ आउँछ, अनि कपीको पोको बोकेर क्वेसन लिएर आउँछ, जाँच सकेर कपीको बोकेर जान्छ, रिजल्ट वहाँबाट पटनाबाट निक्लिन्छ।
नतिजा पटनाले जाँच्छ, उसैले जाँच्छ, नेपालीले हिन्दीमा जाँच दिन्छ।
पटना एकदम एकदम पटना ए सबै टोटल काम तपाईँको त्यहाँबाट हुन्छ। ए अब कतिपय नेपाली पनि विषयहरू पनि राखेका छन् छनलाई, तर मेन चाहिँ अब उनीहरूको के भने अङ्ग्रेजी हिन्दी। अब होइन, उनीहरूले त हामीलाई त उनीहरूको कोर्स त हामीले पढ्नु पऱ्यो नि त, त्यहाँ कोर्स जे छ त्यसको एफिलिएसन लिइसकेपछि त कोर्स त पढ्नु पऱ्यो नि, पढ्नु पर्दैन जे छ।
हाम्रो इतिहास यो छ।
नेपालको इतिहास भन्दा इन्डियाको इतिहास पढ्नु पऱ्यो, स्वाभाविक हो त्यो। अब त्यो स्थिति भइसकेपछि अब नेपालमा पनि अब विश्वविद्यालय खोल्नुपर्छ है भन्ने खालको एउटा सोच जन्मियो र त्यो काम कसले गर्यो त भन्दाखेरि त्रिभुवनका रानीहरूले गरे।
त्रिभुवनका रानीहरू,
त्रिभुवनको निधन भइसकेको छ 11 सालमा, उनका रानीहरू अगाडि आए है। कान्ति राज्यलक्ष्मी देवी शाह, ईश्वरी राज्यलक्ष्मी, दुईटा रानीहरू अगाडि आए र शिक्षा विकासको लागि उनीहरू प्रयास गरे र तिनैले आफ्नै पतिको नाममा चाहिँ त्यो विश्वविद्यालय खोल्ने भए, त्रिभुवन विश्वविद्यालय आफ्नै पति दिवंगत पतिको नाममा चाहिँ त्यो विश्वविद्यालय खोल्ने भए। कमिटी गठन भयो, पैसा छुट्याइयो र त्यो बेलामा लक्ष्मीप्रसाद देवकोटाको महत्त्वपूर्ण भूमिका छ।
महाकवि लक्ष्मीप्रसाद,
महाकवि लक्ष्मीप्रसाद देवकोटा, जसलाई चाहिँ जग्गा खोज्ने जिम्मेवारी सुम्पिएको थियो भए।
जो शिक्षा मन्त्री पनि भए,
उनलाई जग्गा खोज्नको लागि यतातिर अहिलेको शीतल निवासतिर पनि खोजेछन्, उतातिर स्वयम्भूतिर खोजे, उता लुबुतिर खोजे, खोज्दै खोज्दा साहित्यकार न हो कवि न हो, अनि एकचोटि त्यहाँ किर्तिपुरको आजको ठाउँमा पुगे। ओहो, यो सबैभन्दा ठिक छ, यो उपयुक्त ठाउँ छ विश्वविद्यालय स्थापनाको लागि। अनि त्रिभुवन विश्वविद्यालयको स्थापना त्यो ठाउँमा भयो र त्रिभुवन विश्वविद्यालय ऐन बन्यो। ऐन बनिसकेपछि अब पटनासँगको हाम्रो सम्बन्ध टुट्यो। अब हामीले जरुर भएन नि त, पटनासँग हामीले सम्बन्ध टुटायौँ र 30 सालसम्म कन्टिन्यू त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पढाइ चाहिँ अब सुरु भयो कलेजहरूमा। तर तिनीहरू सरकारी कलेज होइनन्। त्यो बेलासम्म केही कलेजहरूमा चाहिँ जागिर खानको लागि तपाईँले लोकसेवा दिनुपर्थ्यो। अहिले प्राइभेटको मैले कुरा गरिनँ, सरकारी भन्दाखेरि त्रिचन्द्र कलेजमा जागिर खानुहुन्छ, दरबार कलेजमा जागिर खानुहुन्छ, पाटन कलेजमा जागिर खानुहुन्छ, जो चाहिँ सरकारी कलेजहरू हुन्। त्यो ठाउँमा तपाईँ यदि जागिर खानु चाहनुहुन्छ भने तपाईँले नेपाल सरकारको लोकसेवाको जाँच दिनुपर्छ।
अर्थात् उसको क्षमताको कसी लगाइन्थ्यो।
हो, त्यो क्षमताको कसी भन्दा पनि नेपाल सरकारको प्रत्यक्ष त्यहाँले चाहिँ इन्भल्भमेन्ट छ ती संस्थाहरूमा। लोकसेवा दिएपछि मात्रै, लोकसेवाले दिने जाँच लिएपछि मात्रै त्यहाँ प्राध्यापकको रूपमा जागिर खान पाउने अवस्था थियो। र यसरी चाहिँ के हो त भन्नुहुन्छ भने यो सुवर्ण शमशेर चाहिँ त्यसका उपकुलपति भए, कान्ति राज्यलक्ष्मी कुलपति भइन्, अनि त्यसले विश्वविद्यालय चाहिँ आयो।
यो एउटा खोलिदिनुहोस्, त्यो जो त्रिभुवन विश्वविद्यालय जो किर्तिपुरमा जति क्षेत्र ओगटेको छ त्यो जमिन त्यहाँका स्थानीय नेवारहरूको यसै सरकारले खलाफुलुप लियो कि पैसा दिएर लिएको, त्यो कहिलेकाहीँ प्रश्न उठान गर्छन्।
हजुर, यो एउटा
यो के हो? त्यो कहिलेकाहीँ प्रश्न उठान गर्छन्, फेरि क्रान्तिकारी हौँ भन्नेहरू आउँछन्, होइन यो त यसै लिएको थियो, यो त दिनुपर्छ, फिर्ता दिनुपर्छ भनेर त्यहाँ ढाङढुङ पनि गर्छन्। यो के हो? ढाङढुङ गरेको पनि सुनिन्छ कि फेरि
त्यहाँ सुनिन्छ किर्तिपुरवासीहरूले त्यसमा आफ्नो अब्जेक्सन बेला बेला गर्छन्।
राजनीतिक मानिसहरूले यसो खेल्छन्।
अब थोरै, अब धेरै त त्यहाँनिर त्यो सिज गर्दाखेरि दिनुपर्ने नै हो त्यो जग्गा होइन, व्यक्तिको जग्गा पनि परेको छ, सरकारी जग्गा परेको विषय बेग्लै हुन्छ, तर व्यक्तिको जग्गा पनि त्यहाँ परेको अवस्था छ र जति दिनु पर्थ्यो त्यति नदिएको अवस्थामा एउटा असन्तुष्टि त्यहाँनिर भएको देखिन्छ है, जति पाउनुपर्ने नपाएको अवस्थामा त्यहाँ भएको देखिन्छ। त्यस
त्यो जमिन यथावत छ कि छैन त्रिभुवन विश्वविद्यालयमा? तपाईँलाई के जानकारी छ?
अब जमिन अहिले के छ भने अहिले कम्प्लेन आइरहेछ अहिले त्यहाँनिर चाहिँ विभिन्न अरू निकायले जमिनमाथि अन्य निकायहरू त्यहाँ छन् भने अब के के छन् अब त्यो अहिले हामी छलफल नगरौँ, के के गर्छन् सबै छन्।
कम्प्लेन आइरहेछ, अरूले लुटपाट गरिरहेछन्, अरू निकायले त्रिभुवन विश्वविद्यालयको जमिनमाथि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको कमजोरीका परिणाम ती सबै छ। ठिक छ, ठिक छ।
हो, अब भइसकेपछि अब त्यो 16 सालमा त्यो त्रिभुवन विश्वविद्यालय स्थापना हुँदाखेरि मानविकीतर्फको एमए लेभलको पढाइ सुरु भयो होइन।
अगाडि
यो चाहिँ त्रिपुरेश्वरमा पुरानो बिल्डिङ छ त्यहाँनिर, यता दाहिनेपट्टि, यताबाट जाँदाखेरि है, त्रिपुरेश्वरबाट जाँदाखेरि कालीमाटी जाँदाखेरि त्यहाँनिर चाहिँ पढाइ सुरु भयो र त्यतिखेरसम्म साइन्सको पढाइ भएको छैन है।
अहिले जुन त्यो त्रिपुरेश्वरको जुन टावर छ नि, त्यो पनि उसैको सम्पत्ति हो, त्रिभुवन विश्वविद्यालयकै सम्पत्ति हो त्यो आम्दानी।
टावरभन्दा उतापट्टि पश्चिमपट्टि उसैको विश्वविद्यालयको सम्पत्ति हो। त्यहाँनिर म के अरे सेवा आयोग जाँच दिएर इन्टरभ्यू पनि हाम्रो त्यहाँ भएको छ क्या। पछिल्लो समयसम्म पनि 48-49 सालसम्म पनि त्यहाँनिर चाहिँ युज भइरहेको थियो है। मेरो इन्टरभ्यू पनि त्यहाँ भएको मलाई थाहा छ। र अब यो विश्वविद्यालय साइन्सतिरको कुरा के हो त भन्दाखेरि 22 सालमा पहिलोपटक हेर्नु है, धेरै ढिलो साइन्सको पढाइ सुरु भयो। त्यो चाहिँ त्रिचन्द्र कलेजले गर्ने भयो, किनभने त्यसको लागि त प्र्याक्टिकल सामान चाहियो नि त, बिएसम्मको पढाइ भएको लामो इन्स्टिट्युसन छ। अनि एमए लेभलको सम्पूर्ण विषयको पढाइ साइन्सको अब त्रिचन्द्र कलेजमा हुन थाल्यो। र 2024 सालमा बल्ल किर्तिपुरको जुन नयाँ भवन टहराहरू बने अनि मात्रै सम्पूर्ण यो मानविकी विभिन्न विषयका चाहिँ पढाइको काम चाहिँ किर्तिपुरबाट हुन थाल्यो। त यसरी चाहिँ भयो। र आखिरीमा आएर 30 सालमा आइसकेपछि 2028 सालमा त्रिविएनमा संशोधन भयो, उच्च शिक्षा सम्बन्धी नियमहरूमा परिवर्तन भयो। र अब एउटा निर्णय चाहिँ के भयो भन्दाखेरि अहिलेसम्म खुलेका संस्थाहरूलाई निजी तीन खालका भए। एक खालको त्रिभुवन विश्वविद्यालय अन्तर्गतका रहेका सरकारी त्रिभुवन विश्वविद्यालयको एउटा, त्यो त्रिभुवन एउटा मात्रै कलेज छ एमए पढाइ हुने, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको 30 सालसम्म कुरो गर्दैछु म। र अर्को सरकारी कलेज भए, त्यो त्रिभुवन विश्वविद्यालय सरकारी कलेज अलग हो, हामीले एउटै भन्नु हुँदैन, बेग्ला बेग्लै। त्रिभुवन विश्वविद्यालयको एमए पढाइ हुने एउटा कलेज संस्था, विश्वविद्यालय सहितको एउटा संस्था, अर्को Trichandra college, Patan college, Darbar college जस्ता संस्था, दरबार कलेज त फेरि पछि आएर दरबार कलेजलाई त्रिचन्द्रमा मिलाएको पनि छ 19 सालमा। त यस्ता संस्था। र अर्को कस्तो त भन्दाखेरि प्राय बाहिर भ्याली बाहिर खुलेका, काठमाडौँभित्रै खुलेका पनि अमृत साइन्स, ल लगायतका चाहिँ तपाईँलाई चाहिँ यो पद्मकन्या लगायतका, पद्मकन्या चाहिँ सरकारी हो, र बाहिर महेन्द्र मोहन क्याम्पसहरू थुप्रैका 18-20वटा कलेज छन्, 25-30वटा कलेज। ती कलेजहरूलाई अब एउटै छातामा राख्नुपर्छ, यसरी छरपष्ट गर्नु हुँदैन।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत राखौँ भनेर त्यहाँ
हो, पहिलो पटक त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त एमए पढाइ पनि एउटा छँदैछ। अब उसलाई Trichandra college, Patan college, PK college जस्ता सरकारी कलेजहरूको जिम्मेवारी त्रिभुवन विश्वविद्यालयलाई सुम्पियो। सरकारको आङ्गिक क्याम्पस हुने, नेपाल सरकारको जिम्मेवारी छैन है, अब म जिम्मेवारी मुक्त भएँ, अब यसको जिम्मेवारी कसले गर्ने त भन्दाखेरि सरकारी क्याम्पस, लोकसेवाले अब नलिने, अब सेवा आयोग त कहाँ जाने भयो? त्रिभुवन विश्वविद्यालयमा जाने भयो। यसरी सरकारी कलेजको र भ्यालीभित्र दियो दियो र भ्याली बाहिरका महेन्द्र मोहन क्याम्पस हो कि धरान क्याम्पस, धनकुटा क्याम्पस, थुप्रै यो 12-13 सालसम्म खुलेका ठाकुरराम बाबु क्याम्पस है, तिनीहरूलाई सबैलाई, ती निजी कलेजहरूलाई, सबै कलेजहरूलाई के गरियो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाइयो।
उसलाई स्वायत्तता त्यो अधिकार पनि प्रदान गरियो र 30 सालबाट यो काम सुरु।
आङ्गिक क्याम्पस 22 सालमा भोजपुर क्याम्पस खुलेको हो, जुन बेला म त्यहाँ पढ्थेँ होइन, त्यो त्यही कलेजमा पढेको मान्छे हो म। 22 सालमा भोजपुर महाविद्यालय भन्थ्यो, त्यसलाई पनि 30 सालसम्म खुलेका निजी थुप्रै निजी कलेजहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाइयो। र अब त्रिभुवन विश्वविद्यालयको क्याम्पस बेग्लै, नेपाल सरकारको क्याम्पस बेग्लै र निजी क्याम्पस बेग्लै भन्ने अवस्थाको अन्त्य विक्रम सम्वत 2030 सालबाट मात्रै हुन सक्यो। त यसरी चाहिँ त्रिभुवन विश्वविद्यालय एउटा इन्स्टिट्युसनको रूपमा चाहिँ आयो।
अब म यहाँसँग 46मा जब राजनीतिक परिवर्तन भयो, 46देखि यहाँसम्म यो 35 वर्षको एउटा इतिहास, गणतन्त्र आएको 18 वर्ष प्लस संविधान 7वटा संविधानहरू हामीले बेहोरिसकेको अवस्था र अहिले 19वटा विश्वविद्यालय र मैले पृष्ठभूमिमा अघि बताए झैँ जुन खालका विद्यार्थीहरू हामी कहाँ पढ्दछन्, झन्डै 11 लाखदेखि 14 लाखको हाराहारीमा कक्षा 1मा भर्ना हुने डेटाले देखाउँछ। एसी अर्थात् +2मा आइपुग्दा, +2 पढ्नुभन्दा पहिले 10 कक्षामा आइपुग्दा 5 लाखसम्म त्यहाँ आइपुग्छ, 2.5 लाख पास हुन्छ। महिनामा लगभग 10,000 विद्यार्थी विदेशिन्छन्। कलेज बग्रेल्ती खुलेका छन्, विश्वविद्यालय अरू खुल्ने पाइपलाइनमा छन्। यो के हो?
अब विश्वविद्यालय खुल्ने पाइपलाइनमा र विद्यार्थी पढाइ।
19वटा त विश्वविद्यालय अलरेडी छँदैछन्। तपाईँले भन्नुभयो एउटा विश्वविद्यालयमा 250 विद्यार्थी छन्, त्यो पनि विश्वविद्यालय नै कहलिन्छ। ल सुनाउनुहोस्।
अब कुरा के छ भन्दाखेरि 16 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भइसकेपछि पहिलोपटक बहुविश्वविद्यालयको अवधारणा पञ्चायतकालमा आयो। 2043 सालमा संस्कृत महाविद्यालय थियो। अब संस्कृतको लागि बेग्लै अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत राखेको थियो वाल्मीकि क्याम्पस, अब हुँदैन संस्कृत महाविद्यालय, बेग्लै विश्वविद्यालय चाहियो होइन त। गरिसकेपछि 2043 सालमा संस्कृत विश्वविद्यालय भन्ने खुल्यो पहिलोपटक पञ्चायतकालमै। त्यसपछि आएर तपाईँलाई चाहिँ 48 सालमा बौद्धल आयो। 47मा 46मा बौद्धल आइसकेपछि पहिलो कलेजको रूपमा 2048 सालमा काठमाडौँ विश्वविद्यालय खुल्यो। त्यसपछि युजिसी भन्छ नि, अनुदान आयोग, जसले चाहिँ विश्वविद्यालय हेर्ने हुन्छ, त्यो 49 सालमा स्थापना भयो युजिसीमा ऐन आएर। अनि यो राजनीतिक कुरा नै छ। अब पूर्वाञ्चल
अनुदान दिने, त्यसले भनेको कसलाई के चाहिएको छ पैसो दिने।
पैसो दिने, नेपाल सरकारले युजिसीलाई दिन्छ पैसा, हामीले पैसा लिने भनेको पनि खाने भनेको पनि त्यहाँ युजिसीमा जान्छ, विश्वविद्यालयलाई हेर्ने, निगरानी गर्ने, निरीक्षण गर्ने, सुपरभिजन गर्ने भनेको छ, पैसा चाहिँ बाँड्ने है। अनि पूर्वाञ्चल विश्वविद्यालय 2050 सालमा, पोखरा विश्वविद्यालय 2053 सालमा, लुम्बिनी बौद्ध विश्वविद्यालय 2063 सालमा, सुदूरपश्चिम मध्यपश्चिम र कृषि तथा वन विश्वविद्यालय 2067 सालमा चाहिँ यसरी चाहिँ खुले। र 74 सालमा चाहिँ अर्को राजर्षि जनक विश्वविद्यालय पनि खुल्यो। अब तपाईँलाई यी खुल्दाखेरिको अवस्थाको हामी कुरा, त्यसपछि आएर तपाईँलाई चाहिँ
अब नेताहरूका नाममा खुल्दैछन्, कोही के के नाममा, के के नाममा, अनेक नाममा खुल्दैछन्।
अब प्रदेशहरूमा पनि अब विश्वविद्यालयहरू खुलिरहेका छन् होइन। मेन चाहिँ अब सरकारी स्तरमा केन्द्रमा यो छन् र प्रदेश स्तरमा पनि क्रमशः विश्वविद्यालयहरू खुल्ने कामहरू भइरहेछन् र नयाँ विश्वविद्यालयको कुराहरू पनि यहाँनिर आएका छन्। त यो भइसकेपछि अब विश्वविद्यालय खुल्ने क्रममा एउटा तपाईँले यो चक्करमा बताउँछु, यो चक्कर के हो त?
त यो चक्कर के हो? यो चक्कर के हो? के फाइदा कसले खेलिरहेछ?
अब राजनीतिक, अब गिरिजाप्रसाद कोइरालाले एकचोटि पूर्वाञ्चलमा एउटा विश्वविद्यालय स्थापना गर्छु भनेर भनेको थियो है, र पश्चिममा एउटा विश्वविद्यालय, पूर्वमा एउटा विश्वविद्यालय, त्यसै अनुसार पोखरा विश्वविद्यालय खुल्यो, एउटा पूर्वाञ्चल विश्वविद्यालय खुल्यो।
भनिदिनु त हो, मैले गरेँ भन्ने देखाउने।
अब यो तिनवटा विश्वविद्यालय जुन छ, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालयको कथा तपाईँलाई म सुनाउँछु, इन्ट्रेस्टिङ छ।
एकदम संक्षिप्तमा तपाईँसँग म अरू ताजा शिक्षाको अवस्थाका बारेमा मेरो प्रश्न उठान एकदम संक्षिप्तमा भनिदिनु कृपया।
ल छोटो छोटो बताइदिन्छु यसमा।
म सिनेटको विषय पनि उठान गर्छु र यो डीन र क्याम्पस प्रमुखहरूको यो नियुक्तिका सवालमा यो तीनवटा दलहरूको कुटाकुटको विषय पनि उठान गर्छु।
ल यसलाई म छोट्याउँछु,
यो के हो यो
यसलाई म छोटोमा सकिहाल्छु। यसमा के छ भन्दाखेरि सुदूरपश्चिम विश्वविद्यालय भनेको त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पस है। त्रिभुवन विश्वविद्यालयको अहिले 62वटा क्याम्पस छन् आङ्गिक क्याम्पस, 300वटा जति सम्बन्धन प्राप्त क्याम्पस छन् होइन। अनि त्यहाँका क्याम्पसलाई लिएर सुदूरपश्चिम विश्वविद्यालय, सुर्खेत लगायतका सरकारी क्याम्पस र प्राइभेट क्याम्पस लिएर मध्यपश्चिम विश्वविद्यालय, अनि त्रिभुवन विश्वविद्यालयको कृषि तथा वन जुन कलेज थियो त्यसलाई टुक्र्याएर अर्को विश्वविद्यालय कृषि तथा वन विश्वविद्यालय भनेर तिनवटा खोलाइदियो, त्रिभुवन विश्वविद्यालय टुक्र्याइयो।
त्यसैलाई टुक्र्याएर फेरि अर्को विषय
झगडा कस्तो भयो त भन्नुहुन्छ, मुद्दा पऱ्यो कृषि तथा वन र त्रिभुवन विश्वविद्यालयको जग्गा मेरो भन्ने, तेरो हो मेरो भन्ने भयो, प्रधानमन्त्री एउटै छ दुइटैको अब कुलपति, तर तल दुईवटा संस्थाको बिचमा मारामार, कर्मचारीको लडाइँ, विद्यार्थीको लडाइँ, जग्गा उ गरेर खोसाको, अन्तिममा सर्वोच्चसम्म मुद्दा पुगेको छ। त्यो स्थिति यस्तोसम्म पुगेको छ। यसलाई धेरै कुरा म नलाउनु त भनिसकेपछि अब
हलेदो जति कोट्यायो त्यति
अनि समस्या कस्तो रूपमा चलेछ, किन खोलिँदैछ त विश्वविद्यालय? अहिले हाम्रो के अरे चाहिँ शिक्षा नीति के हो? 2076 सालमा चाहिँ शिक्षा नीति आएको छ, न त्यसको कार्यान्वयन छ, समस्याको रूपमा चाहिँ यहाँ आएको छ। पछि हामी अब अहिले उच्च शिक्षामा समस्याहरू के छन् भन्ने बारेमा छलफल गर्ने क्रममा यो कुरा हामी ल्याउन सक्छौँ। यसरी चाहिँ अहिले एक किसिमको भनौँ। अब अर्को एउटा कुरा मैले थप बताइहालौँ। र अहिले उच्च शिक्षामा तपाईँलाई चाहिँ विदेशी विश्वविद्यालयहरूसँग एफिलिएसन लिएर खोल्ने एउटा लर्को छ।
त्यो चाहिँ के प्रयोजनका, के ढाँट्न, नेपालीलाई ढाँट्नलाई विदेशीसँग छ भने चाहिँ विदेश पढ्न जान पाइन्छ अथवा एकदम उच्च भने त्यो अर्को धन्दा हो, त्यो
हो, सही ठाउँमा आउनु, एकदम त्यही नै हो। अब क्याम्ब्रिज लन्डनको विश्वविद्यालयसँग छ यसको एफिलिएसन, अमेरिकाको युएसको छ, जर्मनीको यो छ, इटाली भन्दै नै 87वटा कलेज त झन्डै 87-90वटा कलेज त त्यसरी विदेशी विश्वविद्यालय खोलेर ऊ गरेका रहेछन्।
धन्दा त्यो छ। फेरि अर्को ठगी धन्दा सुरु, अर्को ठगी, अर्को ठगी। अनि त्यो राज्यका शासक प्रशासक यो मुलुक चलाएको भनेर यसो फुर्ती फार्ती गर्छन् नि, मुलुक चलाएको ठान्नेहरू, अनि उनीहरू कसरी त्यसलाई चाहिँ सहजीकरण, झन् त्यो ठगहरूलाई, ठगी धन्दालाई झन् मलजल गर्न किन सहायक हुन्छ नि?
अब यसमा धेरै ऐन नियम कानुन छैन अरे, एउटा निर्देशिका छ अरे।
त्यसैले भ्याइदिन्छ सबै।
निर्देशिकाले भ्याउँछ तपाईँलाई चाहिँ खोल्न मिल्ने नमिल्ने। अब यहाँ त अब के होला, अब आफै अनुमान गर्नु न, यो व्यापार व्यवसाय के हो।
यो अलग धन्दा रहेछ, मैले कुरो बुझिसकेँ।
र एउटा कतिसम्म भएको छ भने एउटा यहाँनिर काठमाडौँमा एउटा कलेज रहेछ, नाम भन्न मिल्दैन अहिले, रहेछ बेलायतमा कहाँको लन्डनको कुन चाहिँसँग एफिलिएसन लिएको भनेको भरे उहीँ नै रहन्छ त्यसको, त्यहाँ क्यान्सल गर्दा गभर्मेन्टले त्यहाँनिर क्यान्सल गर्दा यहाँका विद्यार्थी सब ए सब भित्र नि।
विद्यार्थी बिचल्ली भाइ सब ठगी धन्दा, ठगी धन्दा यसरी।
अब यस्तो छ।
अब सर म एउटा प्रश्न उठान गर्छु, त्यसपछि म चुरो विषयमा प्रवेश गर्छु। तपाईँ त्रिचन्द्र कलेजमा क्याम्पसमा पढाउनुहुन्छ, अनि अमृत साइन्स कलेजको पनि तपाईँले कुरा गर्नुभयो, पुल्चोक इन्जिनियरिङ कलेज भन्ने पनि अर्को छ, र माथि एउटा एमबिबिएसको अध्ययन गर्ने अथवा चिकित्सकहरू उत्पादन गर्ने चिकित्सा शास्त्र अध्ययन संस्थान भन्ने पनि छ। त्यो तिनीहरूको पञ्चायतकालमा जुन खालको क्रेडिबिलिटी भन्छ नि होइन, जुन थियो र विद्यार्थीहरू जुन ढङ्गले पढ्दथे, जुन खालको जनशक्ति उत्पादन हुन्थ्यो, अहिले त्यहाँ प्राध्यापकहरूको अवस्था, त्यो कलेजहरूको स्थिति, त्यो क्रेडिबिलिटी भन्छ नि, त्यो कस्तो देखिन्छ? तपाईँको आफ्नो ब्रह्मले के भन्छ भनेर छोटोमा मात्रै भन्न सोधेँ मैले।
एकदम एकदम साँच्चै मलाई भन्न मन लागेको विषय थियो। अब 2029 सालमा चिकित्सा शास्त्र अध्ययन संस्थान र इन्जिनियरिङ अध्ययन संस्थान भन्ने त्रिभुवन विश्वविद्यालयमा दुईवटा अध्ययन संस्थानहरू स्थापना भए, खोले होइन। जसले पुलचोक स्थापना गर्यो र जसले टिचिङ स्थापना गर्यो। र तपाईँलाई चाहिँ 40 सालबाट चाहिँ एमबिबिएसको पढाइ त्यहाँनिर सुरु भयो। र अब अहिले कस्तो छ त भन्नुहुन्छ भने अब वास्तवमा धेरै भवनहरू बनेका छन्, धेरै विषयहरूको पढाइ हुन्छ त्यहाँ, हायर लेभलको। मेरो त बच्चाहरू त्यो टिचिङमै त्यहाँ दुइटै पढेको एमबिबिएस, त्यसो हुनाले पनि धेरै त्यहाँनिर इन्फर्मेसन छ। त तपाईँलाई के हो त भन्दाखेरि अब यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत भइसकेपछि धेरै कुरामा राजनीतिक परिदृश्यहरू पनि त्यहाँ देखाउन थाल्यो, देखा पर्न थाले, पुलचोकमा त्यो देखा पर्न थाल्यो। अब सम्भवतः क्वालिटीमा त धेरै साह्रै फरक नहोला होइन, हिजोभन्दा राम्रै भएको हुनुपर्छ, किनभने अत्याधुनिक साधन सामग्रीहरू, विषयहरू, विज्ञहरू, धेरै ठुल्ठुला उपचारहरू, जस्तो भनौँ न केपी ओलीको अस्ति किडनीको उपचार पनि बाहिर जानु पऱ्यो नि, टिचिङमा भयो नि त।
टिचिङले गर्यो।
अब ठुल्ठुला अपरेसनहरू, ठुल्ठुलो उपचारहरू अहिले हुन्छन्। र एमबिबिएस टिचिङको त तपाईँलाई कस्तो रहेछ भन्नु युएसमा हाम्रो बाबुहरू युएसमा पढ्छन्, त्यहाँ पनि टियु टिचिङ भनेर आइसकेपछि त्यहाँ पनि राम्रो छ अरे, त्यहाँ त्यसलाई अवसरको सम्भावना छ अरे।
क्रेडिबिलिटी छ।
त्यसैले यी दुईवटा त्रिभुवन विश्वविद्यालयका गहना भनेका त यिनै दुईवटा हुन्। त अब कति अहिले के भन्दैछन् त भन्दा तिनीहरूलाई छुटाएर फुटाएर पुल्चोकलाई पनि छुटाइदिने, अब कृषि र वन छुटाइदिइहाल्यो विश्वविद्यालय बनिसकेको टिचिङलाई।
पुल्चोक र टिचिङले यसले चाहिँ थेगेको छ, धानेको छ, विगत इतिहास थेगेको छ।
विश्वविद्यालयको एउटा यिनीहरू ठुला गहना हुन् त्रिभुवन विश्वविद्यालय खास गरी। अब यिनीहरूलाई पनि बेग्लै विश्वविद्यालय बनाउनुपर्छ भन्ने खालका यहाँनिर चाहिँ मागहरू पनि छन्, अर्को धन्दा छ।
अर्को धन्दा छन्।
तर वास्तवमा छ त समस्या के भयो त भन्नुहुन्छ भने त्यहाँबाट उत्पादन भएको प्रोडक्सनको अवस्था के त? यो अब डेन्जरस स्थिति यहाँनिर छ, साह्रै डेन्जरस अवस्था त्यो भन्नु।
नतिजा यो सर हाम्रो इतिहास यस्तो गौरव छ, यत्रो प्रयत्न गरेका छन् पूर्वजहरूले, जस्तो त्रिभुवन विश्वविद्यालय राजा त्रिभुवनका रानीहरूले त्यत्रो पहल गरे, त्यस्तै गरी राणाहरूले पनि पहल गरे, यत्रो जग्गा दान गरे, निजी क्षेत्रका कैयौँ मानिसहरूले, अमृत प्रधानले गरे, शङ्करदेव पन्तले गरे, पूर्वतिर कसले गरे, भलै राजाहरूका नाममा राखे। तर अहिले यो कन्थ बिजोग अवस्थामा किन प्रवेश गर्यो, के कारण हो?
अब
एकदम संक्षिप्तमा।
कन्तबिजोको अवस्था के भयो त भन्नुहुन्छ भने अब एकातिर राजनीतिक प्रभाव दबाब छ, सबभन्दा ठुलो कुरो अब रोजगारीको कुरा विषय आयो। तपाईँले जे पढ्दै हुनुहुन्छ अहिले तपाईँले एउटै एक्जाम्पल पर्याप्त छ, धेरै भन्नै पर्दैन। वर्षमा नेपालमा 4000 डक्टर उत्पादन हुन्छन्, 4000। मैले नेपालको मात्रै कुरा गरेको छैन, बङ्गलादेशबाट आउँछ, इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ, भन्छ बाहिर 2000, 4000 होइन।
विदेशबाट समग्र यहाँ 2000 उत्पादन हुन्छ भन्छ, नेपालबाट बाहिरबाट लगभग 2000, ठिकै होला,
र लोकसेवा आयोगले जागिर दिने भनेको म्याक्सिमम खोल्ने भनेको प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोगले 100, 100 जना।
100 जनालाई रोजगारी दिन्छ अरूले
अब 3900को क्वेसन अब तपाईँले गर्नु पऱ्यो नि त, वर्षको कुरा गर्दैछु म, सालको प्रोडक्सन।
वर्ष
त त्यो जनशक्ति कहाँ जाने?
भनेपछि बेरोजगार हुने त विदेश जानु पर्यो पार्टी
अब त्यो समस्यालाई के आयो भन्दाखेरि तिनीहरूले के खोज्छ त भन्नुहुन्छ भने निजी कलेजहरू हुन्छ नि, त्यो मेडिकल यसो ठाउँहरू, उपचार गर्ने ठाउँहरू, औषधालयहरू है, हस्पिटलहरू साधारण, त्यहाँ जाने, त्यहाँ उसले जागिर खाने भनेको कतिमा हो थाहा छ? एमबिबिएस गरेको, एमबिबिएस खर्च गर्न त 1 करोड 1.5 करोड लाग्छ त होइन, एकजनालाई खर्च गर्नु पऱ्यो भने।
लाग्छ,
त्यहाँ गर्दाखेरि
45 लाख 40-45 लाख त सिधै तिराउनु पर्छ, त्यहाँबाट एमबिबिएस गर्न यताउति गर्न, अझ एमडी गरेपछि त झन् अलिक बढी।
सुरुमा हो, अनि त्यो गर्दाखेरि तपाईँलाई चाहिँ 20,000 मिनिमम, 30,000 म्याक्सिमम। एमबिबिएस गरेको एउटा डक्टरले ती ठाउँहरूमा गएर खाने भनेको 20,000देखि 30,000सम्म। अब के गर्नुहुन्छ? 30,000को जागिर खाएर एमबिबिएस पढ्ने मान्छे अब के गर्नु? युएसएमएलई जानु पऱ्यो, प्लायब भन्ने एउटा हुन्छ बेलायतको, त्यहाँ जानु पऱ्यो, बाहिर जानु पऱ्यो, के गर्नु पऱ्यो?
त दक्ष जनशक्ति यसकारण पलायन हुन ब्रेन ड्रेन बाध्य छ।
ब्रेन ड्रेन। अब यहाँनिर कलेज मात्रै खोल्ने विषय आयो क्या। यहाँ कतिपय मान्छेहरू यहाँ पढ्नै पाएको छैन, यत्रो पैसा तिर्नुपर्छ, विदेश जानुपर्छ भनेर भन्छन्। समस्या मैले एउटा लेख लेखेँ नयाँ पत्रिकामा त छापियो, डक्टर बन्ने सपना र यथार्थ बिचको अन्तर। म डक्टरको बाबु हुँ, महाराज टिचिङबाट एमबिबिएस गरेका दुइटै छोराछोरी मेरा, छात्रवृत्तिमा फेरि 1.5 लाखमा, 2,70,000 लाग्थ्यो अरे, मैले चाहिँ टियुको प्रोफेसर भएको हुनाले 1.5 लाखमा पढेँ, 5 वर्ष पढेँ, मैले जिरो पैसा मेरो लागेन होइन।
छात्रवृत्ति बहुत योग्य,
तर पछि जब त्यो म अन्तिम अब पास गरेपछि चाहिँ म तनाव सुरु भयो, अब के गर्ने होला, अब 20,000 30,000 कसलाई भन्न जाने होला भनेर।
त्यो उत्पादित त्यो उनीहरू पास गरे अनि
तर लक्कीली अब मेरो त अब युएस गयो, अमेरिकामा राम्रो पढाइ फ्लोरिडामा पढ्दैछ नानी, अब अहिले नेपाल सरकार सङ्घीय सरकार पास गरेर गयो। तर 1200 विद्यार्थी एमबिबिएसको कम्पिटिटरहरूमा 8 जनाको सिटमा नाम निकाल्नु त गाह्रो कुरा हो नि त।
बहुत
एउटा भाग्यमानी मान्छे रहेछु र मैले त्यो पाएँ, तर त्यो अवस्था सबैले पाउँदैन नि त।
बहुत बहुत
अनि ती मान्छेहरूले के गर्ने जसले अवसर पाएन, त्यो तनाव
यो यथार्थ हो, यो यथार्थ हो। अब म सरसँग कहाँ प्रवेश गर्छु भने त्रिभुवन विश्वविद्यालयको अस्ति सिनेटको बैठकका दृश्य देखियो। त्यो बैठकमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशरजङ बराल, अब खुलेर बोले मैले, उहाँलाई माओवादीले नियुक्त गरेको, माओवादी निकटको मान्छे भनेर बुझ्छन्।
होइन।
अर्को हुनुहुन्छ रेक्टर खड्गबहादुर केसी, एमालेको कोटामा भएको, उहाँलाई एमालेका मान्छे भनेर बुझ्छन्, मान्छेले बुझ्छन्, उहाँले म होइन भन्न सक्नुहोला। केदार रिजाल अर्को रजिस्ट्रार हुनुहुन्छ, उहाँ काङ्ग्रेसका मान्छे भनेर बुझ्छन्। यी तीन मानिसले जो काम गर्दछन् र जुन कुरा त्यहाँ सिनेटमा प्रश्न उठ्यो, फेरि कुलपति प्रधानमन्त्री, पढ्ने पनि नपढे पनि कुलपति प्रधानमन्त्री हुने हामी कहाँ चलन छ। सहकुलपति शिक्षा मन्त्री, अब जस्तो होस् सहकुलपति शिक्षा मन्त्री। यो समग्र हेर्दा नि यो झै झगडा हुने, अहिले सुनिन्छ दिन कसको कुन पार्टीको नियुक्त गर्ने, एउटा भन्छ हाम्रो क्रान्तिकारीहरूको बहुमत छ, अर्को भन्छ होइन यो त डेमोक्रेसी आएको हामी काङ्ग्रेसवाला भन्छ सुर्का सुर्की। अनि त्यहाँ प्राध्यापक, विद्यार्थीका प्रतिनिधि, शिक्षकका प्रतिनिधि, प्राय अरू विभिन्न प्रतिनिधिहरू फेरि लौ त हाम्रोलाई नदी तँलाई यहाँ उहाँ। मतलब यो क्याम्पस प्रमुख र डिनहरू नियुक्त गर्ने सवालमा जुन दृश्य जात्रा जो देखिन्छ नि, जो देखियो, अनि प्रधानमन्त्री फेरि के हो के हो के हो राणाकालीन, उहाँकोमा फेरि एउटा अर्को सवाल छ, उहाँ फेरि अर्को विद्वान हुनुहुन्छ। त यो जो दृश्य देखिन्छ नि, यो शिक्षा शैक्षिक क्षेत्र, शिक्षण क्षेत्रहरूमा, शिक्षण संस्थाहरूमा भइरहेका यो गतिविधि, अनि विद्यार्थी छ खुकुरीले छप्काउँछ, बुझ्यौ साथी हो, त्यहाँ यसरी जान्छ त्यसलाई मार्नुपर्छ। तपाईँकै कलेजको एकजना पुरानो विद्यार्थीले क्याम्पस प्रमुख मार्ने तरिका सिकाएको, त्यो ओरिएन्टेसन दिँदै गरेको एउटा बन्द कोठामा यसरी साथी हो, त्यो गुन्डा हो, त्यो के अरे त्यो मण्डले हो, त्यसलाई चाहिँ भन्ने मुटुको कमजोर छ, त्यो मारिनुपर्छ। यस्तो जो अनुहारहरू, जो मानिसहरू नेपाली समाजमा वर्चस्व बढाइरहेका छन्, यसले कहाँ प्रवेश गर्दैछ सुनौ त सर।
अब तपाईँले यो कुरो भनिरहँदा मेरो अनुहार एकदम चमक पनि आयो, पसिनै पसिना भएँ म है। किन भन्दाखेरि वास्तवमा यो आफूले यथार्थ भोगेको विषय हो।
न यथार्थ छ, यो कुनै दृश्य कृत्रिम कुरा छैन।
र म जतिखेर युनिभर्सिटी क्याम्पसमा पढ्थेँ, पञ्चायतकालमा पढेँ नि त मैले, एमएससीमा त पञ्चायतकालमा पढेँ। र त्यो बेलामा विद्यार्थीले विद्यार्थीलाई गर्ने व्यवहार, विद्यार्थीले टिचरलाई गर्ने व्यवहार, टिचरको विद्यार्थीसँगको सम्बन्ध, यी चिजहरूको जुन गाँठो थियो नि, त्यो गाँठो अब फुकिसक्यो। कसिलो गाँठो थियो क्या, बाबु आमासँग जस्तो सम्बन्ध हुन्थ्यो।
अर्थात् लक्ष्मण रेखा नागे सब ल्याङफ्याङ भयो, ल्याङफ्याङ
उनीहरू टिचरले गर्ने व्यवहार भनेको पिता समान क्या, पिता माता समानको व्यवहार हुन्थ्यो। हामीले पनि पिता माता समान व्यवहार गर्थ्यौँ। र आज विद्यार्थीले मलाई गर्ने व्यवहार, मैले पनि उल्टै कुरा छ, मैले पनि उसलाई गर्ने व्यवहार, त्यो चिजको गाँठो अब अलिकति खुकुलो भएको अवस्था छ है। र अब 46 साल पछाडि बहुदल आइसकेपछि राजनीतिक दलहरू आए। राजनीतिक दलहरूले चाहिँ अब भागबन्डाको विषयलाई अगाडि बढाए। किन भन्दाखेरि एउटा कुनै पार्टीको सबै तिनटै पदमा भिसी, रेक्टर, रजिस्ट्रारमा राख्न सक्ने अवस्थै रहेन, किनभने विश्वविद्यालय चल्नै नसक्ने भयो। एउटा राख्नुहुन्छ भिसी, रजिस्ट्रार तिनटै राख्नुभयो भने अर्को सङ्गठनले तपाईँलाई चल्नै दिँदैन, ताला लगाइदिन्छ। करिब करिब तालाबन्दीको अवस्था हुन्छ। एउटा मान्छे 4 वर्षको कार्यकालमा भिसी करिब करिब 80% टाइम चाहिँ तालाबन्दीमा बस्छ, बाहिर बाहिर कता गएर कुन चाहिँ कोठामा बसेर चलाउनु पर्ने अवस्था छ। त्यो त गाह्रो कुरा भयो नि त। त त्यो भइसकेपछि यसको समाधानको उपाय के हो त भन्दाखेरि ठुला बलियाले चाहिँ एक एकजना मान्छे पठाउने। त्यो गरेपछि के हुन्छ भन्दाखेरि विद्यार्थी एउटालाई एउटालाई थुमथुम पार्छ आफ्नो पार्टीकोलाई, अर्कोले अर्कोलाई थुमथुम पार्छ। त्यसरी गर्दाखेरि समस्याको समाधान हुन्छ भन्ने कुरा थियो। त त्यो भइरहेकै छ, 47 पछाडि भइरहेकै छ। तर त्यति हुँदाहुँदै पनि विद्यार्थी सङ्गठनहरू आफ्नो आफ्नो उसमा लागेका छन्, मान्दैनन्। अब तपाईँले अहिले पछिल्लो समय तपाईँले सिनेटको कुरा गर्नुभयो, पछिल्लो समय एउटा काममा म पनि इन्भल्भ भएको छु, त्यो कुरा म बताउँछु। त्रिचन्द्र कलेजमा सहायक क्याम्पसको नियुक्ति हुने भयो। त्यो अहिले यिनीहरूले के गरेका छन् त भन्दा नयाँ नियम निकालेर मेरिटको आधारमा निकाल्ने। अनि हामीलाई एउटा सहायक क्याम्पसको त्यो मलाई पनि राखेको थियो, त्यो कमिटीमा थिएँ म, सहायक क्याम्पस नियुक्तिको कमिटीमा थिएँ, हामी 3 जनाको कमिटी थियो। त्यसमा हामीले निर्देशिका छ, निर्देशिका हामीले बेसरी पढ्यौँ। त्यहाँ चाहिँ आर्टिकलको कति, किताबको कति, उसको पिएचडीको कति, सबै नम्बरहरू नम्बर दिने व्यवस्था छ, त्यो हेरेर हामीले दिनुपर्ने।
नम्बर दिने।
अनि हामीले 3 जनाको नाम सिफारिस गर्नुपर्ने क्याम्पस मार्फत, अनि त्यो 3 जनालाई मध्ये एउटालाई छान्नुपर्ने। 3 जनाको त बराबर नम्बर त हुँदैन, फर्स्ट सेकेन्ड थर्ड त होला नि त। त त्यो मध्येबाट उसले अब सेकेन्डलाई पनि दिन सक्ने भयो, थर्डलाई पनि दिन सक्ने भयो। अब मेरिटोक्रेसी मेरिटको कुरा गरिसकेपछि फर्स्ट पोजिसन जसले ल्याउँछ त्यसले पाउनुपर्ने विषय हो। यहाँ के गरियो त भन्दाखेरि थर्डले पनि पाउँछ भन्ने कुरा गरियो। अब यो राजनीतिक नियुक्ति गरेको जस्तो तपाईँले उपकुलपतिको कुरा गर्नुभयो, उनको पक्षका विद्यार्थी सङ्गठन त्यहाँ सिनेटमा उपस्थित भएका छन्, तिनीहरूले चाहिँ अब उपकुलपतिको डिफेन्ड गर्नुपर्ने अवस्था। अब उनी के भन्दैछन् त भन्दाखेरि अब धेरैसो नेपाल
उपकुलपतिले भन्छन् प्रधानमन्त्रीले असहयोग गरिरहेछन्, अर्थात् कुलपतिले, मतलब सार्वजनिक रूपमा उनका कुरा नै आएको छ, मेरो मान्छे नियुक्त गर भनेर प्रधानमन्त्रीले भन्छ, म कहाँ गर्छु, अर्थात् फेरि प्रधानमन्त्री भन्छन् होइन उहाँ त माओवादीको, मैले भनेर काम के अरे उनी आफ्ना मान्छे नियुक्त गर्न खोजे, मतलब यस्तो आशयहरू बजारमा आएको छ।
यस यो विषय यो बजारमा होइन, क्लियर तपाईँलाई बताउँ। अहिले पदाधिकारी, डिन, क्याम्पस चिफ, सहायक क्याम्पस चिफ, विभागीय प्रमुखसम्म पनि नियुक्ति गर्दाखेरि मेरिटोक्रेसीको आधारमा तपाईँले गर्नुपर्नेछ। हामीले विज्ञापन निकाल्यौँ, भित्तामा टाँसिदियौँ, यति मितिको भित्रमा तपाईँले चाहिँ एप्लाई गर्नु होला यस्ता त योग्य मान्छेहरूले भनेर, र मान्छेले एप्लाई गरे, निवेदन एप्लाई दिएपछि उनीहरूले सामग्रीहरू पेस गरे, त्यसलाई हामीले छानबिन गरेर मूल्याङ्कन गरेर अन्तर्वार्ता पनि हामीले लियौँ, बकाइदा इन्टरभ्यू लिएका छौँ हामीले, र 3जना मान्छेको नाम सिफारिस गरेर पठाएको छौँ। त्यो प्रविधि, त्यो प्रक्रिया चाहिँ सिङ्गो सिस्टममा लागू गर्ने भनेर भनेको छ। अब यहाँनिर चाहिँ अब ठुला पार्टीकाहरूले चाहिँ के भन्छ, सानो पार्टीकाले के भन्ने भयो भन्दाखेरि यो मेरिटोक्रेसी हुँदाखेरि आफ्ना मान्छे पर्छन् कि भन्ने यो भित्री कुरा चाहिँ है, यो कुरा पनि हामीले खोल्नुपर्छ। अब सानो पार्टीले के सोध्नु, थोरै मान्छे छन् हाम्रो प्राध्यापकहरूमा, पार्टीमा लागेर त सबै लागेकै छन्, काङ्ग्रेस एमाले माओवादी भएर हिँडेकै छन् प्राध्यापकहरू, त्यसमध्ये पनि थोरै सङ्ख्या हाम्रो भएको हुनाले त्यहाँनिर त्यसरी चाहिँ मेरिटोक्रेसी कुरा गरेपछि हाम्रा मान्छेलाई धेरै प्रयास गराउन सकिन्छ, ढिनमा हाल्न सकिन्छ, के अरे क्याम्पसै बनाउन सकिन्छ, साई क्याम्पस भन्ने कुरा उनको सोच हुनसक्छ। अरूले के भन्दै भयो त भन्दाखेरि हाम्रो वर्चस्व छ दुईवटा ठुला पार्टीहरूको, अब यहाँ सबै ल्याउँदाखेरि हाम्रा मान्छे रोकिने भयो नि त, मेरिटोक्रेसी कुरा गरेर हाम्रा मान्छे रोक्ने, भित्री गुह्य कुरा यो छ, द्वन्द्वको विषय भनेको यो
मेरिटोक्रेसी अन्तर्गत मेरिटोक्रेसी लागू नगर्ने हिसाब किताबमा नेतृत्व गाह्रो रहेछ यसको अर्थ।
हो। त्यो हुँदाखेरि चाहिँ अब उपकुलपति अब तपाईँले भने जस्तै अब माओवादीको समयमा नियुक्त भएका हुन्, कोटामा नियुक्त भए।
उहाँकै कोटामा, माओवादी कोटामा, माओवादी नै भन्छन् तिनलाई,
अब हिजो त्यहाँनिर चाहिँ त्यहाँ मिटिङमा, सिनेटको मिटिङमा पनि अब
केशरजङ बराल मगर।
अखिल पक्ष जस्तो माओवादी अखिल थियो, क्रान्तिकारी अखिल थियो, त्यसले समर्थन गर्यो। अब एमाले अखिलले विरोध गर्यो, नेविसङ्घले विरोध गर्यो, होइन त। भनिसकेपछि अब प्राध्यापकहरू पनि त्यही हुन्छ, कर्मचारी पनि त्यहाँ आन्दोलन गर्दै थिए, के के सुविधाको मागहरू कुरा गर्दै थिए। अब त्यही अनुसार प्रधानमन्त्री केपी ओली कुलपति साहबले पनि त्यही खालको बोल्नुभयो। त्यो कसरी चाहिँ बोल्नुभयो भन्दाखेरि त्यो माओवादी उपकुलपतिलाई अलिकति धक्का दिने खालको, अलिकति क्वेसन गर्ने खालको किसिमले बोलेको देखिन्छ। त भनिसकेपछि अहिले तपाईँलाई चाहिँ राजनीतिको मूल अखडा केन्द्रबिन्दु भनेको आज विश्वविद्यालय भएको छ। र यो चिजले गर्दाखेरि तपाईँलाई के हो त भन्दाखेरि यो द्वन्द्वको अवस्थामा पदाधिकारीकै कुरा मिलेन। अघि तपाईँले नाम भन्नुभयो नि, 3जना पदाधिकारी नाम, उहाँहरूकै बिचमा कुरा मिलेन। त्यो निर्णय गर्दाखेरि
त्यो नमिल्ने कारण मेरिटोक्रेसी होइन,
हो त्यो मेरिटोक्रेसी उहाँले हामीलाई चाहिँ पठाउनु भयो चिठी, अनि आफै के गर्दै हुनुहुन्छ भन्दाखेरि होइन त कहाँ हुन्छ, होइन किन हुन्छ, त्यो मिल्दैन भनेर भन्नुहुन्छ।
आफ्नो मान्छे राख्न खोज्नुहुन्छ, आफ्नो मान्छे राख्न, आफ्नो पार्टीको मान्छे राख्न।
राख्नलाई आफ्ना मान्छे नपर्ने भयो भन्नेपछि सुरुमा उहाँले सायद
त पार्टीले, पार्टी नेताले उहाँलाई ए मैले नियुक्त गरेपछि त मेरो हिसाबले गर न तँलाई भनेर भन्छ होइन।
यसो भयो त क्या होइन, यसो भयो। अब अहिले कतिवटा क्याम्पस कतिवटा डिनको नियुक्तिको विषय छ, तर त्यही चिठीको आधारमा मैले काम गरिसकेँ। समस्या हेर्नु न, त्यो चिठी हामीलाई किन पठाइयो र त्यो चिठीको आधारमा हामीले त नियुक्ति गरिसक्यौँ, मान्छे हालिसक्यौँ त्यो निर्णयअनुसार नै। अनि त्यो निर्णय ठिक छ कि छैन भन्ने फेरि अहिले किन विवाद हुँदैछ त्यो केन्द्रमा, मैले त्यो बुझ्न सकिरहेको छैन क्या। अब सायद पार्टीका विद्यार्थी सङ्गठनहरू नेतृत्वले के गरेको तिमीहरूले भन्यो होला नि सायद।
अब सर, अब जो अगुवा डटट भन्ने एउटा गाउँमा उखान छ नि, त प्राज्ञिक क्षेत्रको यस्तो हविगत छ जो पथ प्रदर्शक हो, समाजलाई गति प्रदान गर्ने, शैक्षिक उच्च शिक्षा प्रदान गर्ने, शिक्षा प्रदान गर्ने यो क्षेत्र यो हविगत छ भने यसले हाम्रो देशको भविष्यलाई के कल्पना गर्न सकिन्छ, कहाँ प्रवेश गराउला?
अब तपाईँलाई हो हजुर, अब तपाईँलाई यसले के गर्छ त भन्नुहुन्छ भने अब यो राजनीतिकरणको यो धेरै पाटोमा धेरै आइसकेपछि अब पठन पाठन जस्तो भन्नु न तपाईँलाई अहिले त्रिचन्द्र कलेजको म मान्छे होइन, समस्या त्यहाँ के छ भन्नुहुन्छ भने आंशिकको समस्या। हेर्नुहोस् है, कस्तो समस्या भने हामी 400-500 जति टिचर हुनुपर्ने मान्छेमा 100-150 जति हामी स्थायी टिचरहरू छौँ करार स्थायी गरेर, अरू 300 350 जति चाहिँ आंशिकमा राख्नुपर्नेछ है। र त्यो विश्वविद्यालयको पदाधिकारी कुलपति सहितको निकाय युनिटले ती आंशिकहरूको 1.5 वर्षदेखिको पैसा किन दिन सकिरहेको छैन?
के दिएको छैन, दिएको छ
त्रिचन्द्र कलेज आफै अहिले आर्थिक समस्यामा छ धेरै ठाउँमा, तर मैले भोगेको चाहिँ हामीसँग काम गरेका मान्छेहरू है 1.5 वर्षदेखि एक दिनको हो र एक महिनाको हो र।
त अरूमा पनि त्यस्तै अवस्था होला। त आंशिकको पैसा दिएको छैन, अनि के को यी उपकुलपति, रजिस्ट्रार, रेक्टर के भएर बसेका हुन्?
अनि अब तपाईँलाई उनीहरूले जति जागिर सिट ठाउँ कोटाहरू खुल्छन् प्राध्यापकहरूको त्यति भर्ना गर्नुपर्ने हो कि होइन? राजनीतिशास्त्र विभाग त्रिचन्द्र कलेजमा म 68 सालमा आउँदाखेरि 17 जना मान्छे थिए प्राध्यापकहरू, आज एकजना। तपाईँले त्यसमा मान्छे थप्नुपर्छ कि पर्दैन? इतिहास विभागमा हामी अहिले म आउँदाखेरि 13 जना थियौँ 68 सालमा, अहिले हामी 3 जना भएका छौँ। 2 वर्ष पछाडि हामी हुँदैनौँ, एकजना मात्रै हुन्छ, रिटायर भएपछि 0।
जिरो भएका विषयमा तपाईँले त्यो विषय अब तपाईँलाई जरुरी छ कि छैन, त्यो विषयमा तपाईँ पढाउनुहुन्छ कि हुँदैन? अब विद्यार्थी पनि छैन, टिचर पनि छैन, अब त्यति क्लास हुने हो त त्यो के हो त?
बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। यो इन्टरनल समस्या, आन्तरिक ठुलो समस्या।
तपाईँ एकातिर पैसाको आर्थिक समस्या छ, तपाईँलाई तलब भनेको बेला दिन सकिँदैन, आंशिकको पैसा दिन सकिएको छैन, क्याम्पस पुरै खाली छ, अब त्यो खाली भएको ठाउँमा आंशिक फेरि ल्याउनु पर्यो। म अहिले त्यहाँको विभागीय प्रमुख हो, त्यहाँ मलाई त्यो तत्काल मान्छे चाहिएको छ, मैले आंशिक ल्याउनु पर्यो, मैले के भने ल्याउने, उसलाई म पैसा दिन सक्दिनँ।
सर, एक विषय म कार्यक्रमको अन्त्यमा आएँ कि यो विश्वविद्यालयको कुलपति र सहकुलपति, प्रधानमन्त्री र शिक्षा मन्त्री हुनु कति ठिक कति बेठिक, यसको औचित्य के छ? जस्तो प्रधानमन्त्री त सबैकोमा गएको देखिन्छ, मन्त्री सबैकोमा गएको देखिन्छ, अनि त्यो जित्यान समारोहमा त्यो जितिस गराउने बडा गौरवपूर्वक गरेर बसिया देखिन्छ, पिएचडी गरेकाले तिनैसँग लिनुपर्छ।
अब यसो छ,
यो के हो? यो
यसो यसले घाटा पनि रहेछ, फाइदा पनि रहेछ। फाइदा के छ भन्दाखेरि कुलपति यो देशको प्राइम मिनिस्टर नै त्यसको हेड हुनु भनेको ठुलो कुरा हो, होइन? प्रधानमन्त्री नै त्यसको प्रमुख भयो। हामी त एउटा त्यस्तो इन्स्टिट्युसनमा काम गर्छौँ, एउटा गौरवको विषय पनि हो।
एक्जिक्युटिभ,
देशको प्राइम मिनिस्टर त्यो छ, शिक्षा मन्त्री शिक्षा हेर्ने मान्छे त्यसको सहकुलपति छ, त्यसमा कुनै त्यत्रो ऊ भएन। तर त्यसको दृष्टिकोण विश्वविद्यालयलाई बनाउने हो कि पार्टीको एउटा भोलि पार्टीको चुनावमा चाहिँ त्यो संस्थाले चाहिँ राम्रो भूमिका खेल्दोस्, पदाधिकारीले सहयोग गरून् अथवा विद्यार्थी सङ्गठनले सहयोग गरून्, यो चिजसँग गाँसिएर आयो भने चाहिँ त्यो गाह्रो हुन्छ। र अर्को कुरा के भन्छ भने आर्थिक रूपले त गाँसिएको छ नि त विश्वविद्यालय, त्योसँग त अनुदान सहयोग दिने कुराहरू एकदम एक्सेस सहज हुन्छ, राम्रो पनि हुन्छ।
त्यसकारण सहयोग लिन ओर्नलाई एक्सेस सहज हुन्छ।
अब राजनीतिक विषय अर्कोतिर गयो भने त्यसले अप्ठ्यारो पनि गर्न सक्छ।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, प्राध्यापक इतिहास, त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र क्याम्पसको विभागीय प्रमुख, इतिहास विभागको प्रमुख। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।